मतलब छैन आजको दिन चाहिँ स्पेसली आज मेरो धान रोपाइ हैन। गुरुजी हाम्रो पहिल्यैदेखि 10-15 वर्ष भइसक्यो, उहाँले मात्रै जो चेस
ल ल सबैले लासो हो।
लास लास। यो पाडे सोल्टी जस्तो मान्छे को हो? हेलो गुड मर्निङ सबैजनालाई। हामी चाहिँ आज म चाहिँ मेरो आज धानको बिउ काट्ने हो। म हिँड्दैछु बिउ काट्न जान लागेको। यहाँ हुनुहुन्छ दिदीहरू पनि, दिदी र बहिनी। यतापट्टिबाट यस्तो जान्छ हामी बिउ काट्न। आज मेरो चाहिँ आज ट्र्याक्टर आउँछ जोत्नु, ट्र्याक्टर आएर जोत्छ आज। अनि भोलि चाहिँ मेरो रोपाइँ। सलिना हाली आन्टीको धान रोप्न आउने हस् लि आथा त घोच्यो काँडाले खुट्टा रितै हिँडे म चाहिँ। यता छ हाम्रो उ त्यहाँनिर धानको बिउ छ, कुहिएको छ, थोर थोरै छ, त्यो पनि निकाल्नु परिहाल्यो होइन, छैन अर्को। भिडियो मार्फत हामीले देखाइसकेका छ धानको बिउ कुहिएको भयो नि हल्का अलिअलि निकाल्नु परिहाल्यो। चिप्लिन्छ साथीहरू हुनुहुन्छ दुईजना पनि अगाडि अगाडि। पुराले भाइ खानापट्टि सेवम रो यार स्वात्तै हो या जुनिले यहाँ खत्तम नै नि यहाँ दे पियो जो नि। यस्तो छ मेरो धानको बिरुवा बिउ सब मरेछ, डढेलो गएको जस्तै भयो। उजुरो चुरी चुरी सुरहरू चुग्याम सेके हाई गम्साको भरिदेखि चुरी सुन्नु आउँछ। बिउ बाँड्ने कुरा लिएर आउँछ है म। ऊ उहाँ राखेको थियो, लगिसक्यो मान्छेले, राखेको ठाउँमा काटेर राखेको थियो। हिलो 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 हिलो। यतातिर यस्तरी हामीले आइसकेको छ, यस्तो बिजोग भइरहेको छैन सबको। यतातिर हाम्रो चाहिँ यस्तो छ, पानी सिमसिमे परिरहेछ। किनभने आज मेरो चाहिँ जोत्ने हो, जसरी नै जोत्ने हो। आज असारको 27 गते भइसक्यो, आज नै रोपाइँ गरेन भने साउनमा त के रोपाइँ गर्नु होइन। बेजेत भइसक्यो मेरो, सबैको वरिपरि रोपाइँ गरिसक्यो, मेरो बाँकी छ। किनभने लाइनले साथ दिएन मलाई यसपालि। तेल किनेर ल्याएको छ, पेट्रोलबाट लाउने हो गुटुङ टुङ अब पानी। र यस्तो छ कुरो मैले यो अस्ति नै यहाँ राखेको थियो, कसले लग्यो त यहाँको अर्कोहरू छैन त। यस्तोहरू छ यहाँनिर, यस्तोले बाँध्छ हामीले चाहिँ, हजुरहरूले चाहिँ केले बाँध्छ? मैले अस्ति नै राखेको थिएँ यो। ल म गएँ धानको बिउ काट्न, त्यहाँ दिदी र बहिनी पनि छ, अर्को दिदीहरू पनि आउनुहुन्छ। त्यो धानको बिउ जसरी नै आज निकालेर सघाउँछु। अनि ट्र्याक्टर आज जसरी नै ट्र्याक्टर लाउनुपर्छ, जसरी नै मलाई चाहिँ, किनभने लास्ट भइसक्यो नि त, म सबैको सिद्धिसक्यो। हाम्रो 3 घरको बाँकी छ मेलो बनाउनलाई, कहिले भ्याउँदैन, ट्र्याक्टर पाउँदैन भन्ने बेलामा, पानी आउँदैन भन्ने बेलामा, त्यो नि लाइन डिस्टर्ब भइरहेछ भएर म चाहिँ अब चाहिँ डिजल पेट्रोल हालेर पम्पबाट निकाल्छु पानी आज। यता दिदी र बहिनी, हेलो गुड मर्निङ। हेलो दिदी, गुड मर्निङ। ओ यस्तो गाँठो सजिलो रहेछ धानको बिउ, सजिलो छैन?
यस्तो भइरहेको।
ए लट लट आयो, के भएको हो यस्तो? जति मेहनत गरेर राखेँ नि किन यसपालि धोका दिइरहेछ मलाई सबै चिजले। मुभ्दैन उरु उरु यार याङला आरुम आरे।
ठाला चुच्चु यस्तो भएको छ, यो चाहिँ आउँदैन। यिनीहरू त आइहाल्छ नि रोप्दाखेरि, यो त फिटिक्कै आउँदैन। अरू बेला त मकवानपुरे धानको बिउ राख्थ्यो ठ्याक्कै एक मुरीको, अहिले चाहिँ अब यो जम्मा 6 किलो। उहाँ हुनुहुन्छ मेरो साइली दिदी, welcome छ मेरो धानबारीमा, बिउबारीमा। यता हामी सबैजना दिदी, कस्तो फिल भइरहेको धान उखाल्ने। यता छ बहिनी दिदी, हेलो साइली दिदी, चप्पल हातमा बोकेर आउनु भएको त, खै त बस्ने कुरा, बस्ने कुरा अरे बा। ल आउनु आउनु। यस्तो चाहिँ हेर्नु न धानको बिउको हालत खराब। यो चिप्लिन्छ है। गुड मर्निङ हजुर।
मर्निङ।
धानको बिउ काट्ने ठाउँमा पानी पर्यो, बस्ने सक्ने स्थिति छैन। बहिनीले उठेर गरिरहनु भएको छ यहाँनिर। यता छ दिदीहरू। दिदी पानी पर्यो त के गर्ने होला? ओ साइली दिदी, ओ साइली आम्ज्ञान यता हेरेको पानी परेछ होइन? हाम्रो चाहिँ पानी परेर यस्तो बिजोग भयो कि होइन धानको बिउ काट्ने ठाउँमा। छ यता बिउ काटेको पानीले भिजेर केही छैन, हेर्नु न बिजोग छ हाम्रो। यस्तरी भिजिसक्यो यतापट्टि, यति उखालिसक्यो हामीले पछाडिको भाग चाहिँ। अब अझै दुई ड्याङ आदि छ, कहिले कहिले सकिने होला। पानीले हेर्नु न, पानीले गर्दाखेरि भिडियो क्लिप लिन पाएन राम्रोसँग। पनि छता प्लास्टिक ओढेर यस्तो भइसक्यो हाम्रो हालत चाहिँ। के हो पारा ठिक छैन त? यो पाडे सोल्टी जस्तो मान्छे को हो? Welcome. उहाँ हुनुहुन्छ आज मेरो रोपाइ भनेर मेलम्चीदेखि पानी ल्याउने मान्छे चाहिँ उहाँ हुनुहुन्छ। यता हुनुहुन्छ हाम्रो अभि चिप्ल्यौ। हेलो, के छ हालखबर?
एकदम ठिक छ हजुर।
हुन्छ निलकुमार दाई, धानको बिउ उखाल्नु भएको छ दाइले, पानीले भिजेर बिहानदेखि पानीले भिजिरहनु भएको छ उहाँ चाहिँ। यता हुनुहुन्छ हाम्रो डोल्मा दिदीहरू। हेलो दाई, उहाँ हुनुहुन्छ अभि, उहाँ हुनुहुन्छ मेरो जीवन दाई, कान्छा दाई, लासो।
लासो बिउ हाल्दैछौँ हामी।
उहाँ कान्छी बहिनी, उता अन्तरी बहिनी, यता छ हाम्रो यस्तो छ है मास्तिर बहिनी सबै। आज मेरो रोपाइ, त्यही भएर मेहनत गरिरहनु भएको छ।
म चाहिँ आङ्गीको छोरा हो,
उहाँ चाहिँ मेरो आङ्गीको छोरा।
आङ्गीको छोरा फेरि उहाँहरू चाहिँ फेरि आशाको छोरी। आलो पालो गङ्गा दुवालो,
आशेक छोरा मुख राम्रो देखाउनु।
आलो कालो के रे दाइ?
आलो पालो गङ्गा दुवालो भने जस्तै अब आलो पालोमा काम हुँदैछ यहाँ।
अनि रियाक्सन यस्तो आयो नि त। अनि उहाँ अब मामा फुपूको छोरो, मेरो दाई, ढोकभेट भर्खर हुँदैछ, भेटघाट भर्खर भएको होइन दाई?
हो
यसरी दाई पनि पर्छ एक साइनले, एक साइनले दाई पनि पर्छ होइन दाई?
हजुर, हो।
सम्धि। यता हुनुहुन्छ हाम्रो साथीभाइहरू, दिदीबहिनीहरू। हेलो। हेलो सुँगै शैली। वामा हेलो सुँगै शैली, त्यो आसुङमा हँसाउनु भयो उहाँजीहरूले चाहिँ। उहाँ हुन्छ हेर्नु हाम्रो गाई साथीहरू। यता छ हामी, यता छ हामीहरू दुईजना। पानी परिरहेछ तर हामीलाई मतलब छैन आजको दिन चाहिँ, स्पेसली आज मेरो धान रोपाइ होइन दाइ, जीवन दाइ? आज बहिनीको रोपाइ हो नि त, साथ सपोर्ट दिइरहनु भएको छ उहाँ दाइले चाहिँ, उहाँ धानको बिउ उखालेर।
बहिनी चाहिँ होइन।
Bye bye, hello bye bye. खै हो, हस्।
एकदम बन्द गरेर बस्नु भएको।
हेर्नु साथीहरू, बल्ल बल्ल हामीले यति उखालेको छ, त्यो पनि पानी परिरहेछ। बस्नलाई एकदम मुस्किल छ हामीलाई पानी परेर, ठुलो पानी परे। यहाँ हाम्रो दिदीहरू यसरी बस्नु भएको, कोही उभिएर कोही यसरी पट्टि छु फेरि, किनभने यहाँनिर भिडियो लिनै सकेन। अब हामी भिडियो खिच्दैनौँ यति मात्रै, किनभने पानीले हामीलाई साथ दिएन भिडियो खिच्नलाई। हेर्नु न पानी परिरहेछ, यत्रो ठुलो पानी परिरहेछ। हेर्नु यस्तो छ हालत पानीको। के धपाउनु भएको? रक्सी चढाइरहनु भएको? अबि अबि लसो गर्नु। यता हुनुहुन्छ हाम्रो दाइले, यतापट्टिको दाइलाई चेस।
ल ल सबैले लासो हो,
लासो लासो।
यो चाहिँ अब हाम्रो गाउँघरको चलन चाहिँ यस्तै हुन्छ। जसले जे खान लागे पनि अगाडि लसो नगरिकन नखाने चलन भएको कारणले सबैजनाले लसो गरेको है।
हस् लासो हजुर।
ल अब पहिला सगुन
यस्तो लासो गर्ने बेलामा तामाङ भाषा बोल्नु पर्यो नि त, अनि के भोटे भाषा
अरे पहिला सुरु सगुन चढाइदिन्छु पहिला।
बामन भाषा बोलेको त।
ल लासो है, सगुन चढाइदिन्छु।
भर्खर सोमराम दाजु यार लासो लाबन।
ओहो तिन पानी डेन्जर रहेछ त हौ। अनि यतापट्टि कचहरामा कुखुराको खुट्टा पनि छ यसरी।
ओइ लोकल लोकल कुखुरा, लोकल हो दाइ कि होइन रहेछ?
एकदम लोकल, स्पेसल लोकल।
स्पेसली यता हुनुहुन्छ हाम्रो दाइ, लोकल खुवाउनुहुन्छ उहाँ चाहिँ फेरि मेलाको बेलामा जहिले
अब के गर्नु, आफ्नो त भाग्यमा लेखेर आएर यसरी खानु भन्दा जहाँ गए यस्तो पाइहाल्ने।
पाउँछ, पाउने पाउने भाग्यमानीको भूतै कमार भन्ने चाहिँ यही हो।
लेखेर आएपछि अब नबेड्ने रहेछ, त्यही भएर यी खुट्टाहरू यसरी टोर्न पाउने।
पाएँ पाएँ। टोक्यो। तपाईँहरूलाई त दिनु भएन, उहाँले मात्र खुट्टा एउटा ल्याएर रहेछ, दुइटै खाइदियो। अल्टर भयो। अब भेनाजुको खुट्टा तिनवटा हुने भयो जीवन दाइ। वा ब्लकर झन्डै पापडिया। वा दाइले रक्सी खानु भएन, मलाई झ्याप्पै लाग्यो नि। म झन्डै लडेन।
चाङ्गी पाप्ची त एलामा आइलो जवाब भए त हो कि।
अनि अम मिलाइनु आइनु लामा साखे तेजी फेरि आइनम जिजा हिँड्दै नि मे वै देख्नु नि। आयो राङ थर्बै वै राम्रो तापस्याम जङ्गा छन् मुब्जिम तर मारेर डोल्न न छिगो मङ आज भाडा त दियाम हेन्जे। पानी परेर घर फर्केको दिदीहरू यता हुनुहुन्छ, म चाहिँ खाजा बनाउनलाई जान्छु किनभने अब मैले भिडियो खिच्दैन। यहाँ यस्तो बिजोग छ, कसरी खिच्नु होइन, भिडियो खिच्नै नमिल्ने भयो पानीले गर्दा है। सरी, त्यसको लागि भिडियो क्लिप पुरै लिन सकेनौँ, त्यसको लागि I'm very sorry. यस्तो रातिको समय भइसक्यो होइन, मेरो चाहिँ यहाँनिर खेतमा ट्र्याक्टर लाउँदैछ। अघिदेखि नै पानी परेको परेको भएर चाहिँ यहाँ खेतमा कहिले पानी नपुग्ने कहिले पानी यस्तो भइरहेछ। पानी कहाँ फालौँ कहाँ फालौँ भइरहेछ। हामीले चाहिँ ऊ छ मेरो ट्र्याक्टर, अघिदेखि नै मैले भिडियो लिएन किनभने पानी परिरहेको थियो, त्यही भएर म चाहिँ यहाँनिर पानी छेक्ने हेर्ने गर्दा भिडियो लिन पाएन। यत्रो जोतिसक्यो। अनि हाम्रो चाहिँ हेर्नु नि यत्रो पानी, कहिले पानी कहाँ फालौँ कहाँ फालौँ हुने, कहिले पानी नपुग्ने। तेल किनेर ल्याएको थियो होइन, 3000को तेल किनेर ल्याएको तेलै हाल्नु परेन। यतातिर भिडियो बनाउँदैछु म ट्र्याक्टर जोत्ने भाइको। अनि 3000को तेल किनेर ल्याएको, तेलै हाल्नु परेन किनभने भगवान्ले मलाई साथ दिनुभयो, भगवान्जीले। हेर्नु मेरो खेतहरू जलाथल यो दुइटै हो, उतातिर जोतिसक्यो, यहाँ बाँकी छ। यता हुनुहुन्छ दाईहरू भाइहरू, यता हुनुहुन्छ श्रीमानज्यू। आउनु भएर मलाई नभेटिकन खेतमा आउनुभएछ उहाँ चाहिँ डाइरेक्ट। म चाहिँ यहाँ सोधपुछ गर्दैछु। हेलो बुढा, यता छ ड्राइभर भाइ।
धोका दियो ड्राइभर भाइले मलाई भन्दा त, तर अहिले चाहिँ पानीले धोका दियो, पानी बढी भएर। यता छ मेरो भाइ, कहिले पानी नपुग्ने कहिले होइन, कति के गर्नु के गर्नु, बढी भयो भने नहुने, कति भयो भने नहुने। पानी लाउनु पर्छ भनेर तेल किनेर ल्याएको, लाउनै परेन, thank you God. अनि पानी बढी भइरहेको छ हामीलाई चाहिँ, हालिरह ऊ भाइहरूले पानी काट्छ। उहाँ हुनुहुन्छ मेरो बुढा पनि आउनु भएको छ काठमाडौँदेखि, डाइरेक्ट खेतमा आउनु भएको छ। उहाँ चाहिँ बाइक साइक घरमा राखेर कपडा फेरेर आउनु भएको रहेछ, मलाई थाहा थिएन, म बिउ काट्दै थिएँ नि त। अनि यतातिर दाईहरूको यहाँ जोत्दै हुनुहुन्छ भाइले। यता हेर्नु न, यता यत्रो मेरो जोतिसक्यो, अघि पानी परिरहेको भएर मैले भिडियो खिचेन, यत्रो भइसक्यो अहिले। यहाँ छ हाम्रो गुरुजी, हाम्रो पहिल्यैदेखि 10-15 वर्ष भइसक्यो, उहाँले मात्रै जोत्नुहुन्छ। अछु मलाई भिज्यो, रात परिसक्यो होइन, अब यो 9-10 बज्छ होला रातिको, भए पनि हामी नछोड्ने, जोत्दा जोत्दै गर्ने, सब बाली बाली जोत्न लाउँछु, किनभने भोलिदेखि त भ्याउँदैन नि त, उहाँको पनि अन्त जोत्नु छ। उता हाम्रो दाईहरूको नि उहाँ तलतिर जोत्नु पर्ने बाँकी छ, उहाँदेखि यहाँ यतासम्म दाईहरूको जोत्नु बाँकी छ। मेरो चाहिँ यत्रो सकिसक्यो होइन, अझै यत्रो बाँकी छ, यतापट्टि जोतेको छैन घर छेउछेउमा, किनभने हिजो अस्ति पानी नभएर होइन, पानी नभएर अहिले चाहिँ फेरि हामीलाई पानी बढी भइसक्यो। हेर्नु न यहाँ पानी कहाँ फाल कहाँ फाल भइसक्यो। हजुर उहाँ त अनि पानी बढी भएर त्यो ठुलो गह्रो त छैन होइन, त्यहाँ त सबै हिलो जति पानीले बगाइहाल्यो, झार मात्रै छ। अब फेरि भोलि जोतिदिनुहुन्छ भाइले। फाइनली साथीहरू म चाहिँ अब घर जान्छु होइन, रात पर्न लागिसक्यो। मलाई चाहिँ यति सजिलो भएको कि आज बुढो पनि आउनु भएको छ घरमा, उहाँले हेर्नुहुन्छ नि त, नभए त म त बिहानदेखिको है दौड्या दौड्या हिजो अस्तिदेखिको मेरो फुर्सदै फुर्सदै थिएन। अहिले चाहिँ उहाँले हेर्नुहुन्छ, भाइ पनि छ, दाइ पनि छ, बुढा पनि आउनु भएको छ। म चाहिँ अब खानासाना पकाउन घरतिरै लाग्छु है। हेर्नु नि त यसरी जोतिरहेको मेरो बारी अझै छ। म अब भिडियो खिच्दिनँ होला सायद, अब रात पर्न लाग्यो, खानासाना पनि व्यवस्था गर्नु पर्यो। धानको बिउ काट्ने खेतालाहरू पनि, अनि दिदीहरू तल फेरि बिउ पुग्दैन भनेर बिउ पुगेर यसपालि बिउ नपुगेर तल जानुभएको छ दिदीहरू बिउ काट्नलाई। तलतिर दाईहरूको बढी भएको रे भनेर हामीलाई दिन्छु भन्नुभएको थियो, त्यही भएर त्यहाँ जानुभएको दिदी, 5जना दिदीहरू चाहिँ। म चाहिँ खानासाना पकाउँछु भनेर बसेको, अनि यहाँ भिडियो लिइदिउँ न त, अघि नै खिचेको थियो भनेर। ल साथीहरू, म चाहिँ यहाँनिर ट्र्याक्टर भाइले उसले मात्रै भ्याउँदैन रे, रात पर्ने भयो भनेर उता तल अर्को ट्र्याक्टर छ, बोलाउन जान्छु। त्यो भाइलाई नि दुईजना मिलेर छिटो छिटो जोतिदिनु भन्नालाई रात पर्छ भनेर म चाहिँ ट्र्याक्टरलाई बोलाउन जान्छु है। म चाहिँ फर्केँ यो भाइको यहाँनिर, यहाँ भाइले होइन यहाँनिर बाँकी रहेछ, यो सिधेर मात्र आउनुहुन्छ अरे हाम्रोमा। जो म फर्क्यो, यो सिधी त रात पर्छ होला, हो सक्छ दिखेर अहिले आउन्। हो बिचरा हामीले बोलाएको पनि होइन, उनीहरू ज्वाइँ जेठान रहेछ होइन, एउटाले यता जोत्ने एउटाले उता जोत्ने, दुईजना मिलिमिली जोत्ने भनेर चाहिँ बिचरा भाइको यहाँ पनि 2 गरा बाँकी रहेछ। फाइनली सकेपछि आउँछ होला, आउनुहुन्छ होला। यता पनि छ अरे बाँकी, म चाहिँ यहाँ जितिसकेको रहेछ यहाँ फर्केर। हजुर खै ट्र्याक्टर भ्याइदिन्छु नि, ट्र्याक्टर के होला, ट्र्याक्टरलाई फुर्छ होला अरे, ऊ चाहिँ 2 गाह्रो बाँकी मोल राजन। दिदीहरू फर्किसक्नु भएको रहेछ। हेलो, कति मुठा उखाल्नु भयो? यता हुनुहुन्छ दिदी, कोही भुवारी बोक्नु भएको छ, यता अगाडि जानु भएको छ कोही, यता छु म। हेलो साथीहरू, अरे यहाँ खाना मेमे।
जमेस बाजे।
हेलो बाजे, जय मसी, सन्चै हुनुहुन्छ?
सन्चै।
ओ तिरिमिरी झैँ आइरहेको रहेछ।